के छ नेपाल, के छ नेपाल भन्दै चाहिँ यतिखेर म प्रज्वल रेडियो कान्तिपुर रेडियो राष्ट्रको स्टुडियोबाट, जुन स्टुडियो रहेको छ ललितपुर पुल्चोक अवस्थित अक्षेश्वर महाविहार अगाडि दानागिरीको डाँडामा। र कार्यक्रम के छ नेपाल बुधबारको बसाइलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र DJ Deepak, all the way from Dhulikhel Kavre. र आउनुहोस्, हामीहरूको साथ रहनेछ करिब करिब 3 बजेसम्म through the airwaves radio Kantipur radio राष्ट्रको अधिकांश क्षेत्रमा 96.1, पोखरा, धनगढी र नेपालगञ्जमा 101.8 अनि विश्वका विभिन्न कुनामा radiokantipur.com अनि KMG apps मार्फत तपाईँहरूको कान कानमा आइरहेका छौँ। र आउनुहोस्, अब गफ छुटौँ, the गफ destination of the nation अहिलेको लागि टिल अबाउट 3 o'clock। 5541906 हाम्रो टेलिफोन नम्बर। त्यस्तै गरेर अब केही बेरमा म कार्यक्रम के छ नेपाल बुधबारको बसाइको पेज छ, त्यो पेजमा पनि म तपाईँहरूको कमेन्ट्सहरू लिनेछु र कमेन्ट्स पठाउन सक्नुहुनेछ। र प्लिज फोन गर्दा भने यो 4 हप्ते समझदारी जुन छ त्यो समझदारीलाई मनन गरिदिनुहोस्। यो हप्ता फोन लागेको छ भने 4 हप्तासम्म मन बाँधिदिने र डेडिकेसनको लिस्ट भने के कतिजनालाई तपाईँले डेडिकेट गर्नु पाउनुहुन्छ त्यो हामी तोकिदिनेछौँ। ओके, हामी अर्थात् म प्रज्वल अनि DJ Deepak here in the studios of Radio Kantipur radio राष्ट्रको। वेल, आज पुस 27 गते, के कसो? यस, 27 गते है। अरू भन्दाखेरि पनि फेसबुक पेजहरूमा सोसियल साइट्सहरूमा चाहिँ देख्न पाइरहेछ एउटा रमाइलो चाहिँ भनौँ न प्रसङ्ग, it's trending होइन। अब आज यो एकता दिवसको सन्दर्भमा किन छुट्टी दिएन दियो भन्ने आफ्नो ठाउँमा होला। वेल एनिवे, अब कुरो के भन्दाखेरि कुरो त्यही नै हो होइन। मूर्ति हटाउँदैमा र बिदा घटाउँदैमा के इतिहास मेटिएला त? Now that's a big, big, big question. Well, anyway, we gotta move on. एउटा भनाइ छ नि, जित्नेले इतिहास लेख्छ, के हार्नेले मेट्ने हो त? That's not the question. Well, question उपर क्वेसन, कार्यक्रमको नाम नै हो के छ नेपालमा? Now that's a question as well. आउनुहोस्, फोन गर्नुहोस् 5541906 हाम्रो टेलिफोन नम्बर। तर अहिलेको लागि भनेदेखि आजको यो म्युजिकल मेन्यु तपाईँहरू समक्ष राख्ने बेला भएको छ। DJ Digital Krishna all the way from Gulmi, thank you very much for your support. र अहिलेको लागि भनेदेखि चाहिँ लाग्दैछौँ आजको यो म्युजिकल मेन्युतर्फ। ध्यान दिएर सुन्नुहोस्, आफूलाई मन परेको गीत रोज्नुहोस् अनि आफूलाई मन परेका महानुभाव या महानुभावहरूलाई सुनाउनुहोस् अनि आफू पनि सुन्नुहोस्। Okay, Alrighty, DJ Deepak, all the way from Dhulikhel, Kavre. Let's roll it. Alright, यो त थियो आजको लागि भन्न तपाईँको लागि तयार पारिएको म्युजिकल मेन्यु। अब फोन गर्न सक्नुहुनेछ 5541906 हाम्रो टेलिफोन नम्बर। र गफ गफ गरौँ, तपाईँको गाउँठाउँका विशेषताहरूका बारेमा जानकारी दिनुहोस्। विदेशबाट हुनुहुन्छ भनेदेखि हाई हेलो, तपाईँले आफ्नो साथीभाइ आफन्तलाई सम्झनुहोस् र त्यहाँको हालखबर बताउनुहोस्। 5541906 हाम्रो टेलिफोन नम्बर। र अहिलेको लागि भनेदेखि समय भएको छ एउटा छोटो कमर्सियल ब्रेक लिने। कमर्सियल ब्रेकपछि भनेदेखि will be back on the airwaves of Radio Kantipur radio राष्ट्रको। Stay tuned. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur radio राष्ट्रको। र अहिले भनेदेखि तपाईँहरूको टेलिफोन कल्स लिनको लागि हामीहरू एकदम तयार भएर आएका छौँ। Not even sitting on his hot seat, DJ Deepak all the way from Dhulikhel Kavre, all smiles around here. र बाहिर सञ्जय is busy, त्यहाँ झ्यालबाट छिरेको घामको एकदम जति सक्छ उसले एनर्जी त्यहाँनिर ट्र्यापिङ गर्ने कोसिस गर्दैछ। वेल, त्योभन्दा पनि धेरै is busy with his phone. And of course the vanishing ninja Baba Ashish is also out there and is busy on the phone. र अरू कोही चाहिँ देख्दैछु मैले छैन। Bhumika was around but I think she is busy in the recording studio. This is the update of studios here. यहाँ एकदम बिजी बिजी छ। वेल एनिवे, अहिलेको लागि तपाईँको फोन आएको छ, को हुनुहुन्छ त? हेलो, नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते। बिना मगर मोरङ दर्जिकाबाट।
बिनाजी, के छ खबर?
ठिकै छ है, अस्ति अस्तिको तुलनामा आज चाहिँ अलिक जाडो छ।
आज काठमाडौँमा पनि अलिअलि जाडो नै महसुस गरिरहेको छौँ यो जाडो महिनामा।
आज चाहिँ एकदम हावा चलेर जाडो भएछ। हिजो अस्ति चाहिँ घाम लागिरहेको थियो होइन, त्यस्तो जाडोको चाहिँ महसुस भएको थिएन।
अह
आज चाहिँ धेरै जाडोको महसुस भइरहेछ।
है, केही छैन, जाडो महिनामा अलिअलि जाडो खानुपर्छ बिनाजी।
हजुर त्यही त, जाडो त खानुपर्छ है, तर जाडो नै मनपर्छ, तर मन पर्न चाहिँ मलाई।
महिना त जाडो नै मजा हो है।
अनि गर्मीमा त आमा यस्तो यो यस्तो फेरि तराईमा त यस्तो गर्मी मच्छर।
है, गर्मीमा त तराईमा सकिँदैन हौ।
अनि
यसो जाडोमा बरु तातो न्यानो लगायो, आगो ताप्यो होइन, यताउता गर्दाखेरि अलिअलि जाडो हटाएको जस्तो। त्यो गर्मीमा त के गर्नु हौ?
जाडोमा लुगा सुगा लगाउँदा पनि होइन हुन्छ, गर्मीमा त आमा त्यो भएको लुगा पनि कहाँ फाल्नु, खाना पनि अब त्यति रुच्दैन होइन, जाडोमा चाहिँ जति भए पनि रुच्छ नि त।
अनि हो नि, गर्मीमा त त्यो छालै निकालेर फाले पनि गर्मी नै हुन्छ हौ,
त्यही त अनि
सकिँदैन। त्यसमाथि पनि तराईको गर्मी हौ, लामखुट्टेले त्यहाँ टोक्दैन नि, तराईतिर टोक्दैन लामखुट्टेले, तराईतिर बोकेर लिएर जान्छ, झ्याङमा राखेर फेरि यसलाई एकैछिनपछि खानुपर्छ अर्को लिएर आउँ भनेर जान्छन् ग्याङै।
त्यही त अनि।
त्यस्तो डेडली हुन्छ हो नि।
हजुर
तर तपाईँहरूकोतिर पनि शीतलहर त चल्छ होला नि
ए मजाले चल्छ नि।
है?
हजुर।
अनि तपाईँहरूको नगरपालिका अथवा चाहिँ गाविसहरूले लिएर आएर आगो ताप्नको लागि मुढाहरू बाँड्छन् कि बाँड्दैनन् त?
त्यस्तो त गर्दैन।
हो र भनेको उहिले हो, धेरै अगाडि म तौली हावा पुग्दाखेरि चाहिँ त्यहाँ चाहिँ मलाई थाहा भएको थियो होइन, त्यहाँको चाहिँ नगरले चाहिँ तपाईँको त्यहाँको स्थानीय निकायले, वेल एनिवे उहाँको टेलिफोन लाइन डिस्कनेक्टेड भयो, सरी अबाउट that.
हजुर।
त्यहाँ तौली हावातिर चाहिँ त्यहाँको नगरपालिकाले नै मुढाहरू वितरण गर्दो रहेछ हौ जाडो महिनामा ताप्नको लागि। That was long time ago, I don't know होइन, अहिले पनि उहाँहरूले चाहिँ यो प्रथालाई निरन्तरता दिइराख्नु भएको छ कि छैन। होला एनिवे, जाडो भगाउने उपायतिर लागौँ, किन भन्दाखेरि अब यो जाडोको बेलामा थाहा छँदैछ योसँग सम्बन्धित धेरै प्रब्लम्सहरू आउँछन्, स्पेसली बालक बालिका अनि वृद्ध वृद्धाहरूको सन्दर्भमा तातो न्यानो गर्नु नै बुद्धिमानी हुन्छ। र अहिलेको लागि टेलिफोन लाइन डिस्कनेक्टेड भएको छ, वा कसैको लागि भनेदेखि it's an opportunity, please pass it on. अर्को कोही साथी हुनुहुन्छ भनेदेखि उहाँसँग कुराकानी गरिहालौँ। हेलो, वेल इङ्गेज टोनले स्वागत गरेको छ। ट्राइङ वान्स अगेन, 55 41 906 हाम्रो टेलिफोन नम्बर, फोन गर्न सक्नुहुनेछ। ओके, अर्को साथी आउनुभयो। हेलो,
प्रज्वललाई नमस्ते।
नमस्कार भाइ, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
पाँचथरबाट विक्रम अर्पण धेरै समयपछि पो आएँ।
विक्रम अर्पण,
हजुर, धेरै समयपछि।
धेरै समयपछि पाँचथरबाट। पाँचथरको कुन ठाउँबाट भन्नु हो?
पाँचथरको प्राङबुङ जुन चाहिँ उत्तर पूर्वी गाविस हो, जहाँबाट मैले थोरै डिटेल्समा पनि जानकारी बताइहालेँ यहाँलाई। जुन भारतको सिक्किम जुन दार्जिलिङको भूभागसँगै भनौँ न माथिल्लो सिमाना चाहिँ त्यहीसँग जोडिएको गाविस हो यो।
प्राङबुङ है, सायद यही चाहिँ बुङ बुङबाटै चाहिँ हामीहरूको एकदम छिमेकीतिर पनि प्रभाव परेको हुनाले कालिम्पोङहरू भएको होला होइन त नाम
हजुर। हजुर हजुर, एकदमै हुन सक्छ दाइ।
है, हुनसक्छ होइन, हो नै पनि भन्छन्, किनभने त्यतातिरको ठाउँको नामहरूमा बुङ आउँछ नि कता कता चाहिँ होइन पछाडितिर।
हजुर। यस्तो होला जुन भनौँ न भारतको पनि थोरै प्रभाव र नेपालको पनि थोरै प्रभाव रिमिक्स भयो होला सायद सम्भवतः।
सायद त्यो नामाकरण हुने बेलामा चाहिँ यो सीमाङ्कन चाहिँ प्रष्ट हिसाबले भइसकेको पनि त थिएन होला नि,
हजुर हजुर, एकदमै।
होइन, आदान प्रदान हुन्थ्यो होला नि त
एकदमै भनौँ न पछाडि पछाडि थुप्रै झुन्डिएको छ जुन ताप्लेजुङको पनि, अनि त्यस पछाडि यता जुन माथिल्लो भूभागमा एउटा फालेलुङ भन्ने निकै नै रमणीय ठाउँ छ, त्यसमा पनि लुङ भन्ने एउटा, अनि भनौँ न ताप्लेजुङमा पनि पछाडि लुङ हो। त्यस्तै कालिम्पोङ जुन इन्डियाको भूभागहरूमा पनि प्रायः जसो अन्तिम अक्षर ङ भएको धेरै ठाउँहरू छन् यहाँ।
है।
हजुर।
पक्कै पनि तराईतिर भन्छन् नि रोटी बेटीको सम्बन्ध भने जस्तो माथितिर चाहिँ नाम अनि कामको सम्बन्ध होला नि त
हजुर हजुर, एकदमै दाइ।
होइन।
हजुर।
ग्रेट। अनि अरू के हुँदैछ त त्यतातिर प्राङबुङतिर?
चिसो छ दाइ, भनौँ न आज घाम हल्का घाम त लागेको छ, तर पनि हावा चलेर भनौँ न अलि चिसो चिसै, मनमा पनि चिसो चिसै पसिरहेको छ। बिहान र बेलुकी त निकै नै चिसो छ। हल्का माथि माथि माथिल्लो भूभागमा हिउँ पनि देख्न पाइन्छ र यता हल्का हल्का तुसारो पनि लागेको छ, त्यस्तै छ।
जे होस् रमाइलो छ होइन त,
हजुर, एकदमै रमाइलो छ भनौँ न समग्रमा।
जाडोको चाहिँ मजा लिइराखिया छ एक प्रकारले भरपुर हिसाबमा है।
हजुर हजुर, एकदमै।
वेल, मजा लिनको लागि मजा, र कतिजना चाहिँ अब यो जाडो खप्न नसकेर पनि कठाङ्ग्रिराख्नु भयो होला, त्यो आफ्नो ठाउँमा छ होइन त।
हजुर हजुर, एकदमै दाइ।
वेल विक्रमजी, खुसी लाग्यो, निकै लामो समयपछि भयो भने फोन गर्नुभयो तपाईँले, माया चाहिँ मार्नु भएको रहेन रहेछ है।
हुन्छ, म अवश्य पनि म सुन्छु, सुनेर साथ दिन्छु। 4 हप्ते समझदारी छँदैछ हाम्रो होइन, अनि त्यस पछाडि अलिक पछि मात्रै म ट्राई गरिरहेको हुन्छु, त्यही भएर आज सक्सेस भएको छु, खुसी छु।
पक्कै पनि पक्कै पनि, thank you, धेरै धेरै धन्यवाद छ फोन गरिदिनु भएकोमा। ल भन्नुहोस्, आज तपाईँलाई धन्यवाद भन्दै अनि कुन गीत सुनाउँदै बिदा गरौँ त?
2 नम्बरमा होला नि रामकृष्ण ढकालको माहुरीले भन्ने।
2 नम्बरमा है।
हजुर, त्यही गीत सुनौ।
ओके, ल भन्नुहोस्, हुल्काहुल 5जनालाई ड्याङ कि ड्याङ सुनाउने मौका मिलेको छ तपाईँलाई, सुनाइदिइहालौँ सर.
सबैभन्दा पहिले हजुर लगायत हाम्रो केएफएम होल युनिटलाई मेरो 5 जना साथीहरूको नाम दिनुपर्दा हाम्रो निश्चल चेम्जोङ, त्यसै गरी ओसिका महादेन हुनुहुन्छ, हाम्रो ममता घिमिरे हुनुहुन्छ, हाम्रो हुनुहुन्छ हाम्रो यतातिर भनौँ न रोशन फुलाङ दाई हुनुहुन्छ, त्यस्तै गरी हाम्रो अमृता राई लगायत मलाई विक्रम भनिने सबैलाई जान्छु। Bye bye.
Bye, thank you very much. उहाँ हुनुहुन्थ्यो विक्रम अर्पणज्यू, अल the way from Panchthar Prangbung, र उहाँले रोज्नुभएको गीत छ रामकृष्ण ढकालको आवाजमा रहेको, शब्द दिनुभएको छ रमेश बिजीले अनि यसमा सङ्गीत छ राजेश थापाको। नम्बर 2 हुरीमा म हुरीमा बोलको गीत छ रामकृष्ण ढकालको आवाजमा रहेको। वेल, तपाईँ पनि फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। करिब करिब 3 बजीसम्म कार्यक्रम के छ नेपाल बुधबारको बसाइको साथमा रहनुहुनेछ through the airwaves of Radio Kantipur, Radio राष्ट्रको। Here we go once again on the airwaves of Radio Kantipur, Radio Rashtrako कार्यक्रम के छ नेपाल बुधबारको बसाइ फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो telephone number. And all smiles, DJ Deepak all the way from Dhulikhel Kavre up there. And I see Alisha, not quite the Chinoy though.
है अलिसा the weight lifter. र हामीहरूको आशा छ कुनै दिन अलिसाले चाहिँ वेट लिफ्टिङमा हामीहरूलाई के पदक दिलाउँछ भनेर। Very much inspired by Danka, like oh yes, weight lifting, भारोत्तोलन। I so feel the energy, Alisa. Well, anyway, कार्यक्रममा सहभागिता जनाउनको लागि अहिले कोही साथी आइसक्नु भएको छ टेलिफोन लाइनमा। हेलो, हेलो, हजुर
हजुर नमस्ते,
नमस्कार सर, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धनकुटाबाट सुनिल भट्टराई हो त।
धनकुट्टाबाट सुनिल भट्टराईजी, के छ खबर?
हजुर हजुर, मेरो त एकदम ठिकठाक छ, तपाईँको के छ?
अहिलेसम्मलाई त ठिकठाक छ भन्नु पऱ्यो सर।
हजुर हजुर,
अनि धनकुटा कुन ठाउँबाट हो अहिले?
यो ताङखुवा गाविस भन्छ।
ताङखुवा।
हजुर हजुर,
के छ अहिले ताङखुवातिर खबर?
अहिले ठिकठाक घाम लागिरहेको छ, हल्का जाडो पनि छ।
हाम्रो त यतातिर घामले पनि लुकामारी खेल्दैछ। अघि एकैछिन यसो आएको जस्तो गर्नुभयो, फेरि जानुभयो,
यता पनि सेम त्यस्तै छ भन्नुपर्छ त।
लुकामारी खेल्दैछन् होइन त?
हजुर हजुर,
अनि नयाँ नौलो के हुँदैछ त? घाम लाग्नु घाम जानु सिवाय तनखुवातिर
नयाँ नौलो खासै केही छैन त।
हो र भनेको होइन होला,
हजुर हो त, हजुर हो नि।
हुन त भइरह होला तर त्यति साह्रो थाहा नपाइएको होला।
हजुर हजुर,
अनि काठमाडौँतिर आउने प्लान छ कि छैन त तपाईँको?
छैन त दाइ।
छैन?
हजुर हजुर,
अनि अरू नयाँ नौलो भन्नुहोस्।
नयाँ नौलो सबै पुरानै भन्नुपर्छ दाइ, त्यस्तो नयाँ खासै केही छैन।
है मान्छे नै पुरानो। अनि
हजुर हजुर
कति वर्षको भइसक्यो दाइ म मान्छे नै पुरानो हो, नयाँ कहाँबाट लिएर आउनु भन्नुहोस् न एकचोटि प्लिज। केही छैन केही छैन सर, कहिलेकाहीँको लागि नयाँ नौलो खोज्नलाई नि गाह्रै पर्छ होइन?
हजुर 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 हजुर
ओइ पुरानोलाई तपाईँको नयाँ बनाइराख्ने हो।
हजुर
ओके सुनिलजी, ल भन्नुहोस् आज तपाईँलाई कुन गीत सुनाउँदै पठाउँ त?
हजुर भन्नु नि, तपाईँको रोजाइमा बजाइदिनु न एउटा।
हो र भनेको मेरो रोजाइमा भन्दाखेरि पनि DJ Deepak all the way from Dhulikhel Kavre हात उठाइसक्यो उसले, म रोज दिन्छु दाइ एउटा गीत भनेर। ओके ल सर, हुल्का हुल पाँचजनालाई ड्याङ के ड्याङ सुनाइदिइहालौँ त।
हजुर हजुर हजुर, सर्वप्रथम तपाईँलाई अनि हाम्रो दिपक दाईलाई अनि एफएम होल युनिटलाई अनि साथीहरू पार्वती खत्री पारू अनि तारा खत्री, रियात्मा मगर, सविता राई अनि अलिसा राई लगायत सम्पूर्णलाई भन्दै भाइ।
thank you, धन्यवाद। Bye, thank you very much. उहाँ हुनुहुन्थ्यो तन्खुवा धनकुटादेखि सुनिल भट्टराईज्यू र उहाँको लागि पनि गीत रोजिदिएका छन् डिजे दिपकले। तर अहिलेको लागि एकैछिन फेसबुकका मेसेजहरू पनि लिउँ, दुई चारवटा जतिसम्म भ्याइन्छ। युवराज सुवेदीजी लेख्नुहुन्छ miss you all my friends, and Sanjeev Limbu लेख्नुहुन्छ upcoming song dedicated to all friends, and Sajan Lawati Limbu लेख्नुहुन्छ miss you all friends. Pratigya Khadka upcoming song to all भन्नुहुन्छ, and Ganga Jimmy writes hello miss you नमस्ते all, and Kulung Padam writes miss you all. Sangita Pradhan सबैलाई सम्झिरहेको छु, miss you all Sangita Pradhan from Ghoretar भनेर। अनि उसैको यादमा तडपिएकी सुनिता लेख्नुहुन्छ miss you all, and Parvati Khatri Paro आज बर्थडे मनाउनु हुने आर्यन अर्पणलाई ह्याप्पी बर्थडे टु you भनेर लेख्नुहुन्छ। राजकुमार लिम्बू कुरुङबाङ लेख्नुहुन्छ सेवा अनि के छ खबर, म राजकुमार लिम्बू कुरुङवाङ तिनजुरे मिडिया ग्रुप तेह्रथुम सिमले 4 फेदाथुम हाल दोहा कतारबाट डेडिकेसन उहाँले पठाउनु भएको छ। आफ्नो साथीभाइहरू सरोज स्मरण सुब्बा, अनिता पाखरिन, राज तामाङ, कविता गदाली, लिम्बुनी, दिप्सिका झम्क कार्की, अनि त्यसै गरेर मनोज भुजेल लगायत थुप्रै साथीहरूको नाम उहाँले पठाउनु भएको छ। सबैलाई सम्झिनु भएको छ उहाँले। अनि रोजिन सिटौला लेख्नुहुन्छ हेलो हेलो गुड आफ्टरनुन, अनि दर्शन नमस्कार, म झापाको शिवगञ्जबाट रोजिन सिटौला। सर्वप्रथम कार्यक्रम प्रस्तुत हजुर लगायत रेडियो परिवारलाई न्यानो न्यानो सुमधुर सम्झना र साथमा बाँकी पलको शुभकामना भनेर साथीभाइको लिस्ट पठाउनु भएको छ। इन टोटल 72 जनाको नाम, which is next to impossible. मैले अहिले लिन थालेँ भनेदेखि। Alisa, will you please come in and help me out with this? No? Right. साथीहरूमा मिसिङ रेवत, कुशल खड्का, सेमिन सुब्बा, सुनिल बोखिम, त्यसै गरेर Sushil Khadka, Jharna Kuikel, and the list goes on till 72. Well, anyway, अलिकति यो फेसबुक पेजमा पठाउँदाखेरि साथीभाइहरूको लिस्ट छोटो गरेर पठाइदिनु भने सजिलो हुन्थ्यो पढ्नको लागि। राइट, भरत रिजालजी लेख्नुहुन्छ हेलो नमस्ते गुड आफ्टरनुन प्रज्वल दाई, म मोरङ घर हाल मलेसियामा छु, अनलाइन सुन्दै आजको कार्यक्रम मार्फत स्पेसली डेडिकेसन गर्नुपर्दा साथीहरू प्रसला पारघरी, अन्जान, बिनु किराँती, जीवन गिरी, रेसा राई, नुयाङ निश्चल र रियातमा मगर, अनि साथीभाइहरूको लिस्ट लामो छ। Well, thank you very much for that. अनि सन्तोष थापाजी लेख्नुहुन्छ गुड आफ्टरनुन नमस्कार आरजे प्रज्वलजी, बिहान बिहान ढुस्से लाग्दैछ, दिउँसो दिउँसो चिसो ज्यादै नै छ, पानी अहिलेसम्म परेको छैन।
सो त्यतातिर के कस्तो छ? It's me Santosh Thapa, मायाको सानो गाउँ एकान्त कुना सुनसरी। अब बज्ने सङ मार्फत बहिनी बबिता मुखिया, सुषमा सुस्केर राई, भाइ नगेन्द्र बुढाथोकी, रिजन सुब्बा, बहिनी दिलु मगर, भाइ राजु देवान लगायत उहाँले थुप्रै साथीहरूलाई सम्झिनु भएको छ। र आर्यन अर्पण लेख्नुहुन्छ, के छ प्रज्वल दाजु, म आर्यन अर्पण दुबईबाट आजकल रे। वेल आर्यन अर्पणजी, तपाईँको आज बर्थडे हो क्यारे, जन्मदिनको शुभकामना छ हामी सम्पूर्ण रेडियो कान्तिपुरको टिमको तर्फबाट। एन्ड निरु गुरुङ राइट्स, नमस्ते प्रज्वल, it's me Niru Gurung from Sankhuwasabha, upcoming song all my फ्रेन्ड्सलाई miss you. And Rachana Anjan Rai लेख्नुहुन्छ, नमस्कार प्रज्वल दाई, पारिलो घाम ताप्दै म रचना अन्जान धनकुटाबाट। आरके थापा, गणेश श्रेष्ठ, उमा सापकोटा, चक्रवान दोहा एन्ड मनोज भनेर लेख्नुभयो अघि, मन्थोज लामालाई मिस you भनेर लेख्नुहुन्छ। एन्ड राजु देवान राइट्स, नमस्ते, म राजु देवान हाल Doha Qatar, happy birthday to you Aryan Arpan and miss you all. And on this note, अहिलेको लागि भनेदेखि हाम्रो DJ Deepak all the way from Dhulikhel काभ्रेको रोजाइमा परेको यो गीत र यो गीत चाहिँ हामीहरू सुनिल भट्टराईज्यूलाई हाम्रो तर्फबाट। Enjoy this, we'll be back. Welcome back once again. कार्यक्रम किस नेपाल बुधबारको विषय on the airways Radio Kantipur radio राष्ट्रको। र अहिलेको लागि टेलिफोन लाइनमा अर्को एकजना साथी आइसक्नु भएको छ, DJ Deepak all the way from Dhulikhel Kavre. Pass it on. Hello. Telephone लाइनमा डिस्टर्बेन्स भइरहेछ।
हेलो
हेलो,
हजुर, नमस्ते भाइ।
नमस्कार। नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
मेरो घर चाहिँ सिन्धुली हो, हाल अहिले काठमाडौँ वनस्थलीबाट।
सिन्धुली घर, हाल वनस्थली हुनुहुन्छ। यहाँको शुभ नाम?
हजुर, मेरो प्रेम परियार।
प्रेम परियार। प्रेमजी, के छ खबर?
एकदम ठिक छ भाइ, राम्रो छ।
अनि काठमाडौँ आउनुभयो कति भयो?
काठमाडौँ आएको लगभग 15-16 दिन जति भयो होला।
15-16 दिन जति।
हजुर,
यो पालिको जाडो चाहिँ काठमाडौँमै खाइन्छ भनेर केटो हिँड्यो क्या सिन्धुलीबाट?
जाडो ठिक ठिकै छ यसपालि।
तपाईँहरूकोतिर जाडो धेरै हुन्छ कि यता काठमाडौँतिर जाडो धेरै लाग्यो सर?
अहिले त गाउँतिर जाडो छ भन्छ सोचिरहेको थिएँ मैले है, हुस्यो धेरै लागिरहेको अरे गाउँतिर।
हजुर।
बिहान बिहान बरु यता लाग्दैन, उतातिर धेरै लागिरहेको अरे।
यही हो जाडोको बेलामा है। अब नेपालको चाहिँ भौगोलिक अवस्थाले गर्दाखेरि पनि यही जाडो पनि समान हिसाबमा हुँदैन क्या। यो हो नि त ब्युटी होइन, रमाइलो चाहिँ यो छ।
हो
कहीँ कतै त जाडो नै छैन होला है,
हजुर, होला। अहिले दिउँसो त धेरै घाम लागिरहेको छ यहाँ पनि।
तर फेरि त्यहाँ हो नि, तर फेरि त्यहीँ बसिराख्ने मान्छेलाई त्यो कम जाडो पनि बानी परेको हुन्छ नि, त्यही पनि जाडो लाग्छ क्या। कुरो चाहिँ त्यहाँनिर हो नि है। तर फेरि हरेक वर्ष चाहिँ भन्छौँ यो पोहोरको जस्तो जाडो चाहिँ भएन यो पालि भनेर बिर्सिन्छौँ हामीहरू होइन।
हजुर
अनि खाइ केही विशेष कामको लागि हुनुहुन्थ्यो तपाईँ काठमाडौँ कि?
हजुर, कामकै लागि टेलरमा काम गर्छु त।
हजुर।
टेलरमा काम गर्छु, लेडिज कपडाहरू सिलाउने।
आहा गजब।
हजुर,
भनेपछि तपाईँको त अब फेरि सिजन त आउने बेला हुन लाग्यो त, पुसमा मात्र अलिकति पज हो नि होइन?
पुसमा चाहिँ हल्का डाउन भएर छ, अब माघदेखि फेरि चल्छ अलि राम्रोसँगले।
ए गजब नि, वैशाखसम्म पुग्दाखेरि त आमामामा गट्ट होइन, यतातिर जति जति सुई डड्ड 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 गर्छ त्यति नै उतातिर खल्ती भने डड्ड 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 आउँछ नि त फेरि सर होइन।
हजुर हजुर भाइ,
सबभन्दा धेरै चाहिँ अहिले फेसनमा चलिरहेको चाहिँ के चाहिँ छ त सर?
अहिले ब्लाउजहरू कुर्ता ब्लाउज चलिरह अहिले फेसनको धेरै। हजुर,
तर यो केटी मान्छेहरूको लुगाको डिजाइन पनि है राता रात राता रात चेन्ज हुन्छ र पो त टेन्सन है।
दिनै पछि हो, आज एउटा डिजाइन सिलायो भोलि अर्को फेरि आइहाल्छ।
अनि त्यो बेलुका त तपाईँको चाहिँ हुन्छ नि टेलिसिरियलले केही नयाँ नौलो देखाउनै हुँदैन, भोलिपल्ट बिहान त लाइन लागिहाल्ने रहेछ टेलर बाहिर होइन।
हो दाइ, पुरा म
अझ लुगाको डिजाइनहरू पनि टेलिसिरियलको नाममा के सर, त्यो पो त सबभन्दा रमाइलो कुरा हो त।
हजुर दाइ,
मलाई त्यो कसौडी जिन्दगी जस्तो वाला साडी चाहियो अरे, कभी कभी सास भी बहू थी वाला ब्लाउज चाहियो भनेर होइन,
हजुर दाइ,
त्यो पनि रमाइलो। हामी अनि केटा मान्छेहरूको चाहिँ सिलाउनु है तपाईँ?
केटा मान्छेहरूको सिलाउँदैन दाइ, यहाँ लेडिज मात्रै हो।
न केटाहरू पनि आउँथ्यो कि भनेर सोध्न मन लाग्थ्यो मलाई, त्यो सिआइडीवाला कोट चाहियो भन्दै कि होइन। कति केटी अनि लेडिजहरू मात्र कति जानु रेफरेन्स पोइन्ट लिएर, अब लेडाहरू पनि त जानु पऱ्यो नि त, मलाई पनि चाहियो त्यो भन्दै होइन।
लेडिज मात्रै हो। हजुर
रमाइलो रमाइलो। उयो तपाईँको अब अहिलेको जमानामा होइन टेलिभिजन फिल्महरूमा देखेको चिजले धेरै नै प्रभाव पार्छ, specially on the fashion front होइन।
हजुर
फेसन फ्रन्टमा त झन् कुरै भएन है।
हजुर हजुर दाइ, हजुर
तर सर के गर्ने, लुगा कपडा पनि दिनका दिन महँगो हुँदै जाँदैछ होइन।
सब चिजको भाउ अब आकाशीमै गइरहेछ, अब के गर्ने सबै।
अनि त्यही भनेको फेरि अब तपाईँको खानेकुरा महँगो भयो त ल ठिकै छ, एक प्लेट खाउँ आधी प्लेट खाउँ कमै खाउँ भन्न सकिएला होइन। अब लुगा चाहिँ अलिअलि मात्र लगाउँ त भन्न मिल्दैन नि फेरि सर त्यहाँनिर होइन। यसो गर्नुहोस् न, मेरो पैसा पुग्दैन क्या अलिकति, यो प्यान्ट चाहिँ हुन्छ नि यो गोली गाँठो भन्दा अलिक माथि माथि नै पारिदिनु अलिकति पैसा घटाएर भनेर होइन है।
हजुर
आओस् न कुनै दिन त्यस्तो पनि, मसँग अलिकति कम पैसा छ कि तपाईँको, घटाइदिनुहोस् न।
होइन, पहिलोचोटि हो कि आज, अनि त्यही भएर अलि हल्का नर्भस भएर।
केही छैन सर, केही छैन। यो जिन्दगीमा होइन सबै चिजको, प्रायः सबै चिजको नै पहिलो पटक हुन्छ सर, एक न एकचोटि।
हजुर
ओके,
हजुर, ओके,
अर्कोचोटि भनेदेखि अब 4 हप्ता विश्राम लिनुहोस् अनि त्यसपछि कोसिस गर्नुहोस्, त्यो बेलामा मजाले तपाईँको गला खुल्छ सर
हुन्छ, कोसिस गर्छु।
है।
हजुर
प्रेमजी खुसी लाग्यो, 15-16 दिन भएछ तपाईँ काठमाडौँ आउनुभएको होइन, काम पनि सुरु गरिसक्नुभयो, त्यसमाथि रेडियो कान्तिपुरमा पनि गफ चुटिसक्नुभयो, अब बाँकी रह्यो के त सर?
हजुर, सब ठिकठाकै छ, सब खुसी लागिरह। आज काम गर्दै फोन लाउँदै गरिरहेको थिएँ, ठ्याक्कै लागिहाल्यो।
ल एकचोटि हामीलाई त्यो गटट्ट सुनाइदिनुहुन्छ कि?
अहिले बाहिर छु, अलि मान्छेको भिड छ कि, त्यही भएर अलि रुमबाट बाहिर निस्किरहेको
नो प्रब्लम, नो प्रब्लम, केही छैन प्रेमजी, केही छैन।
अनि कुरा। हजुर,
धन्यवाद, धेरै धेरै धन्यवाद छ फोन गरिदिनु भएकोमा। ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदै बिदा गरौँ त अहिलेको लागि?
आज गीतको लिस्ट पनि हेर्नु न, यादै गर्न सकिँदैन कि, काम गर्दै फोन लाउँदै गरिरहेको थिएँ, फोनको मात्रै ध्यान गइरहेको थियो, अनि तपाईँहरूकै रोचाइबाट बजाइदिनु एउटा।
Okay, DJ Deepak all the way from Dhulikhel Kavre. Alrighty, yes, हामीहरू अहिले ब्रेक पछि बजाउँछौँ भन्दैछन्, सेकेन्ड हाफमा चाहिँ बजाउँछौँ यो गीत भनेर चाहिँ पुरा जानकारी दिँदैछन्। अहिले डिजेले पुरै हुन्छ नि कुर्सी ढाकेर बसेका छन्, बाबोइ कम हो होइन।
हजुर,
ल प्रेमजी, हुल्का हुल पाँचजनालाई ड्याङ के ड्याङ सुनाइदिइहालौँ त यो गीत।
ल फर्स्ट अफ अल त कान्तिपुर होल टिमलाई, अनि त्यहाँ चाहिँ मेरो गाउँमा बस्ने मेरो वाइफ र अनि छोरालाई, अनि त्यहाँ चाहिँ यहाँ मेरो मसित काम गर्ने हुनुहुन्छ सबैजनालाई समग्रमा।
Alright, thank you, धेरै धेरै धन्यवाद छ प्रेम परियारज्यू अल the way from अहिलेको लागि काठमाडौँ वनस्थली, घर बताउनु भयो उहाँले सिन्धुली। वेल, समय अलिकति बाँकी छ, हामीहरू ब्रेकपछि यो गीत राख्छौँ भन्ने जानकारी दिँदै हुनुहुन्छ DJ Deepak all the way from Dhulikhel काभ्रेले। र अहिले फेसबुक मेसेजहरूतर्फ लागौँ, म ऱ्यान्डमली यहाँ होइन माथिबाट लिँदैछु अलिकति। हेमा लिम्बू लेख्नुहुन्छ, धेरै जाडो बढेको महसुस भएको छ दाजु, अरू त ठिकै छ, आउनु यतातिर हाँसको छोइला खान धोबीघाटमा। हेमा लिम्बू स्पेसली आज बर्थडे मनाउने बादल लिम्बू र आर्यन अर्पणलाई ह्याप्पी बर्थडे भन्दै प्रज्वल दाईको सुरिलो भोइसमा बज्ने गीत अल फ्रेन्ड्सको लागि बाहिर। वेल, म चाहिँ गाउनेवाला छैन अहिले यति बेला हेमाजी, I'm very sorry about it. Well, कसको गीत राखिदिन्छ त्यो त गीत सुनेपछि थाहा हुन्छ। All in the hands of DJ Deepak. And Rachana Anjan Rai लेख्नुहुन्छ, नमस्कार प्रज्वल दाई, पारिलो घाम ताप्दै के छ, ताप्दैछु म। रचना अन्जान धनकुटाबाट, आरके थापा, गणेश श्रेष्ठ, उमा सापकोटा, चक्रबान्तवा एन्ड मन्थोसलाई मिस you भन्नु अघि नै मैले हेरेको थिएँ, तलपट्टि पोस्ट भएर आइसकेको थिएँ कि क्या हो। वेल साथीभाइ हो, तपाईँले मेसेज गर्नु भनेदेखि त्यो हुन्छ नि लहरै यता र उता झुकाएर चाहिँ तपाईँले पोस्ट गरिदिनु भने फेरि दोहोऱ्याइ तेह्राइ पनि पर्छ, अर्को साथीहरूको एकचोटि पनि पर्दैन। वेल, गीता केसीजी लेख्नुहुन्छ, रचना अन्जान, उमा राई, अशोक वरुण, प्रनिस्या, पार्वती, लक्ष्मी, अमिता, विमला, सिमला खड्का र ममता घायल, रमा सबैलाई सम्झिनु भएको छ। राजु देवानजी नमस्ते, म राजु देवान हाल Doha Qatar, happy birthday to you Aryan Arpan. अघि नै पनि हेरेको थिएँ मैले। ह्याङ नार लेख्नुहुन्छ, नमस्ते दाई, I am Narhang from Pathri, upcoming song मेरो भान्जा कालुलाई सुनाउन चाहन्छु भन्नुहुन्छ। एन्ड विशाल सुब्बा अङ्लाबाङ लेख्नुहुन्छ, hi Prajwal bro, good afternoon. Vishal Limbu south कोरियाबाट बज्ने सङ अल केएफएम ट्युन गरेर बस्नुहुनेहरूको लागि भनेर लेख्नुहुन्छ। Okay, on this note it's time we break the show on two halves र हामीहरू आउनेछौँ यो कान्तिपुर डायरीको फ्रेस अपडेट पछि। कार्यक्रम के छ नेपाल बुधबारको बसाई पार्ट 2 फर this week. अहिलेको लागि भनेदेखि म प्रज्वल एकैछिन माइक्रोफोनबाट विश्राम लिँदै डिजे दीपकलाई पनि just get ready for the news भन्न चाहन्छु। We'll be back, stay tuned to Radio Kantipur, radio राष्ट्रको कार्यक्रम के छ नेपाल बुधबारको बसाई। The second half begins here. Thank you very much DJ Deepak all the way from Dhulikhel Kavre. र म प्रज्वल तपाईँलाई साथ दिन आइसकेको छु र करिब करिब 3 बजेसम्म हामीहरू साथमा रहनेछौँ र फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर र फेसबुक पेजमा पनि के छ तपाईँको खबर तपाईँले पोस्ट गर्न सक्नुहुनेछ। र आउनुहोस्, अहिलेको लागि कोही साथी आइसक्नु भएको छ होला टेलिफोन लाइनमा कि छैन? छ? ओके, अलराइट, को हुनुहुन्छ उहाँसँग कुराकानी गर्नतर्फ लागौँ। हेलो, नमस्कार।
हजुर नमस्ते।
नमस्कार हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बिना मगरे हो।
बिना मगरे हो। ए बिनाजी, अघि नै तपाईँको लाइन काटिएको थियो
हजुर हजुर, लाइन काट्यो होइन,
है, फेरि कोसिस गर्नुभयो।
अहिले पनि ठ्याक्क कोसिस गरेको फोन लागिहाल्यो।
ठिकै छ, केही छैन। अघि नै अधुरो कुराकानी भएको हुनाले तपाईँले चान्स पाउनुभयो।
हजुर त्यही त, कोही कोही बेला लाग्छ, कोही कोही बेला लाग्दैन, 2-3 महिनामा पनि त्यही हो।
कोसिस गर्नु पर्यो होइन,
कोसिस त जारी राख्नु पऱ्यो नि, 2 महिनामा बल्ल बल्ल लागिरहेछ, फेरि अब 1 महिना पछाडि गर्नुपर्ने हो। त्यही भएर आज चाहिँ गर्छु गर्छु भनेर लगाएको क्या।
छोड्नु भएन बिनाजी, छोड्नु भएन। अनि हजुरआमाको के छ खबर?
हजुरआमाको ठिकै छ, यहाँ बसिराख्नु भएको छ, यहाँ खाजा खाने बेला भइरहेको छ, त्यही हो।
त्यही कराउनेको कार्यक्रम आयो भन्दै हुनुहुन्छ कि क्या
अहिले त बाहिर बसिराख्नु भएको छ, त्यति सुन्नुभएको छैन।
हो?
हजुर
जे सुन्न त नजिकतिरको कुरा प्रष्टै सुन्नुहुन्छ नि फेरि
सुन्नुहुन्छ नि मजाले, काम त गर्नुहुन्छ।
है। अनि आँखा देख्ने र कान सुन्नेमा त केही कमी भएको छैन नि
ए बिहान उठेर बढार कुरेर पारेर है, अनि बिहान हिँड्नुहुन्छ एकछिन त।
है। 100+ होइन त?
हामी त सुतिरहेको छौँ, बरु हजुरआमा उठेर कहाँ पुगेर आउनुहुन्छ।
बिचरा हजुरआमालाई निन्द्रै लाग्दैन नि त बिहानतिर
त्यही त, निदाउनै हुन्न।
होइन? जति उमेर बढ्दै गयो त्यति निन्द्रा घट्दै जान्छ भन्छन्। अब 100+ ल
त्यही त नि, हामी चाहिँ बरु मस्त निदाइरहेको हुन्छौँ, हजुरआमा राति नै उठेर कराइराख्नुहुन्छ क्या, हामीलाई नि सुत्न दिनुहुन्न नि।
है। ए गजब रहेछ त, वकिङ टकिङ अलार्म होइन त? के कसोतिर आएको हो यहाँनिर, पुरा अनुहारपट्टि झल्ल घाम लागिसक्यो भनेर होइन?
हो नि, यतिखेरसम्म सुतिराख, के अरे सुतेर बसिराख, सबैजना मान्छेले काम गरिसक्यो, तिमीहरू सुतिराख भन्नुहुन्छ नि।
पुरै गाउँ उठेर कतातिर पुगिसक्यो तिमीहरू भने चाहिँ भनेर होइन?
त्यही त
केही छैन, केही छैन। त्यसले पनि हजुरआमालाई व्यस्त राख्छ नि अलिकति होइन?
हो नि। हजुर
उहाँलाई लाग्छ होला नि त कराउने पनि मेरो काम हो, यदि मैले कराइनँ भने यी सबैजना सुतेको सुतै गर्छन् भनेर होइन?
हो नि, हामी बसिरहेको बेला होइन, बसेको बेलामा चाहिँ अब हामी कराउँछौँ नि त काम नगर्नु भनेर। हामी कहाँ हुन्छौँ, अब अघि काम गरिसक्नुहुन्छ क्या, बडा पारेर बारीमा के के उखालेर सब गाईबस्तुलाई ल्याएर हालिदिनु भएर गर्नुहुन्छ।
हजुर है, जोस अहिलेसम्मको लागि जोस जाँगरमा कमी छैन।
हजुर जोस त हामीभन्दा तगडा हुनुहुन्छ नि।
गजब, यो सुन्न पाइराखौँ है, लामो समयसम्म सुन्न पाइराख्यौँ।
हजुर हजुर,
Thank you बिनाजी, धेरै धेरै धन्यवाद छ। दरवेशा मोरङदेखि फेरि फोन गर्नुभएको छ, अहिले कुराकानी गर्दा गर्दै लाइन काट्यो। ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउँदा बिदा गरौँ त?
कुन भनौँ, थरको गाना मन परिरहेको थियो है।
थर्डको गाना भन्नलाई ओ यास, प्रकाश श्रेष्ठ र देविका वन्दनाको आवाजमा बोल माया केही बोल, प्रतिज्ञा चलचित्रबाट गएको त छैन नि दीपक यो फिल्म, यो गीत?
हजुर हजुर, ए छैन, अहिले भर्खर झलक बजाइराख्नु भएको छ।
झलक बजाए पनि त्यो यतातिर बजेको गीत उतातिर नकाट्न पनि कहिलेकाहीँ भ्याइँदैन क्या तपाईँको, बुझ्नु।
त्यही त, कोही कोही बेला त अब हुन्छ नि त।
वेल भर्खर बजेको यो गीत हजुर है,
हो र ला, त्यसो भए यो सुरकै गाना बजाइदिनु न त।
डेनी डेङजोङपा र सुषमा श्रेष्ठको होइन त?
हजुर, अन्ना फिल्मको।
अन्याय फिल्मबाट झिम्काइदियो परेली मनमा बज्छ मिठो मुरली। लु त बिनाजी बजाइदिनुहोस् अब कसै कसैको मुरली, 5 जनाको मुरली।
हजुर, सम्पूर्ण कान्तिपुर एफएम सुनेर बस्नुहुने सम्पूर्णलाई है।
Thank you,
अनि के अरे यो अहिले माघे सङ्क्रान्ति आउँदैछ है, त्यसको पनि धेरै धेरै शुभकामना सम्पूर्णलाई।
thank you,
अनि आज आर्यन अर्पणको जन्मदिन रहेछ, मलाई जन्मदिनको धेरै धेरै शुभकामना। भोलि नवीन श्रेष्ठको जन्मदिन छ है, उसलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। अनि 11 गते अलिसा राईको जन्मदिन रहेछ, उसलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। अनि जति पनि मेरो साथीहरू हुनुहुन्छ सम्पूर्णलाई यो गीत सुनेर इन्जोय गर्नु होला भन्दै bye bye.
bye, thank you very much. All the way from Morang Darvesa उहाँ हुनुहुन्थ्यो बिना मगरज्यू र उहाँको रोजाइमा पर्न सफल यो गीत चलचित्र अन्यायबाट लिएका छौँ। डेनी डेङजोङपा र सुषमा श्रेष्ठको आवाजमा रहेको झिम्काइदेऊ परेली यो बोलको गीत भने कमर्सियल ब्रेकपछि के कसो DJ Deepak right on. Okay, अहिलेको लागि we'll take short break and we'll be back, stay tuned. Alrighty, कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves radio Kantipur, radio राष्ट्रको। फोन गर्न सक्नुहुनेछ 55 41 906 हाम्रो टेलिफोन नम्बर। र भर्खरै राख्यौँ हामीले अन्याय चलचित्रबाट यो गीत डेनी डेङजोङपा र सुषमा श्रेष्ठको आवाजमा। वेल, अहिलेको लागि अर्को कोही साथी आउनु भएको छ? DJ Deepak all the way from Dhulikhel Kavre, please pass it on. Hello, hello. Something went wrong. Yes, the technical seizure. के कसो? र अर्को साथी आउनु भएको छ। Next up, hello.
Hello, नमस्ते।
हजुर नमस्कार, नमस्कार भन्नुहोस्, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
रितु सुब्बा।
ओ ऋतुजी, के छ खबर?
ठिकै छ दाइ, तपाईँको?
एकदम ठिकठाक छ अहिलेसम्मको लागि।
म आफै अचम्म भएँ कि दाइ।
किन?
म यो जुन फोन गरेको छु नि, यो मोबाइलमा म रेडियो सुनिरहेको थिएँ है, अनि त्यसपछि गोजीबाट टक्क निकालेर डायल गरेँ, एकैचोटिमा लाग्यो कि होइन फोन लागेको हो कि होइन भनेर।
हो र भनेको मैले त त्यो यस्तो फोन निकालेर हेरेँ कि दाइ, मैले गोजीबाट यस्तो हेरेँ त फोन लागिरहेको छ भन्नुहुन्छ कि जस्तो लागेको थियो मलाई त।
होइन होइन, निकालेर कस्तो जाडो छ एकदम, अनि हात निकालेर जस्तो डायल गरेको त एकै ठाउँमा लाग्यो।
अनि ट्यान होइन त, गजब।
हजुर
अनि के छ भेन्डेटारतिर खबर ऋतुजी?
एकदम ठिकै छ दाइ, भर्खर भर्खरै फुड फेस्टिभल सकेर अनि अहिले चाहिँ एकदम सुनसानमा छ भेडेटार, एकदम जाडो बढ्यो नि त।
जस वार्षिक हिसाबमा यो फुड फेस्टिभल चाहिँ मनाउँदै आइराखिएको छ होइन त?
हजुर हजुर हो। अनि निकै राम्रो भयो। न्यु इयरको दिन त नेपाली गाडी एउटै देखिएन, नेपाली पैसा पनि एउटै देखिएन।
अह ल हो र भनेको।
हो नि,
ए चलाउन चाहिँ पुरा त्यो अब 500 र 1000को त देखिएन होला, अरू चाहिँ नोट चलाइयो।
होइन त्यस्तो त निकाल्दै निकाल्दैन थियो, निकाले पनि यो ठुलो नोट त हामी लिँदैन, 2000को चाहिँ देखाएको थियो।
त्यही त, त्यो 500 र 1000को नोट त भेन्डेटारबाट प्लेन बनाएर उडाउनु कस्तो रमाइलो हुन्थ्यो होला है, टुई गरेर होइन, एकैचोटि तमुरको किनारमा च्याट्ट लाएर।
त्यो त रमाइलो हुन्थ्यो होला। हजुर
भनेपछि न्यु इयरमा चाहिँ बाहिरबाट आयो मान्छेहरू टन्नै।
हजुर हजुर एकदम इन्डियन गाडी यति प्याक थियो कि यहाँ हुन्छ नि, अब तपाईँलाई थाहा छ नि सानो एरिया छ है, यहाँ पार्किङ पनि त्यति छैन।
हो त्यो भेन्डेटारको टुप्पोमा पार्किङको चाहिँ समस्या हुँदै गइरहेछ है है।
अनि हो एकदमै पहिले अलिअलि थियो, प्रायः सबै ठाउँमा घर बन्यो कि एकदम ठुल्ठुलो घरहरू बन्यो, होटलहरू बनेपछि पार्किङको अझ यो हाम्रो घरको छेउमा यहाँ पनि घर बन्यो भने अब पार्किङै छैन भन्दा हुन्छ।
यामो नि त तपाईँको त्यो तलको मोड छ नि, त्यहाँ मोडतिर लिएर गएर राख्नुहोस् त गाडी भनेर राख्नुपर्छ त्यहाँ।
अनि हो हो, अनि यहाँदेखि भेडेटारदेखि तल थाहा छ नि तपाईँलाई, त्यो भेडेटार आउने बेलामा धरानदेखि तल त्यो गोलाइ छ नि, हो यहाँदेखि त्यहाँसम्म गाडी प्याक, अनि यता धनकुटा साइडबाट यहाँबाट तल मोडसम्म गाडी लस्करे रोडमै
अह हजुर। ल भेडेटारका केटा हो, अब भनेदेखि त्यहाँनिर पार्किङको स्पेस बनाइयो भनेदेखि पैसा कमाउने चान्स छ कि कसो हो नि होइन?
यति प्याक। हो हो एकदमै
हामी कति काठमाडौँवासी यहाँ ललितपुरवासीहरूले मात्र यहाँ पार्किङको पैसा असुलिराख्नु त कि कसो?
हजुर हो।
गजब गजब। जे होस् रमाइलो छ भेडेटार ठाउँ होइन?
एकदम रमाइलो छ भनौँ न अब।
तपाईँहरूको आतिथ्यले लोभ्याएर मान्छेहरू बढ्दो छन् त्यहाँनिर आउनुको लागि। त्यो पनि घर मात्र बन्ने होइन, त्यो पनि एउटा कारण होला क्या त्यहाँनिर चाहिँ मान्छेहरू आएर ट्राफिक है, पार्किङको समस्या हुनु त तपाईँहरूको आतिथ्य पनि होला नि त ऋतुजी।
हो
गजब गजब।
सरी। अनि सन्चै हुनुहुन्छ दाइ? कति भयो नभेटेको?
अहिलेसम्मको लागि त सन्चै नै छु हेर्नुहोस्, नभएदेखि त अहिले अस्पतालतिर हुन्थ्यो होला, कहाँ आउँथ्यो र कार्यक्रम चलाउनलाई होइन?
त्यो त थाहा छैन मलाई, हस्पिटल पुग्नु भएको।
गर्दै होइन।
अरे तपाईँ त साँच्ची हस्पिटलमा बेडमा होला नि, तपाईँ त के छैन भन्ने जुरुक्क उठ्नुहुन्थ्यो होला है जस्तो लाग्छ मलाई।
प्लिज प्लिज त्यो चाहिँ हुँदैन होइन।
हो
हाम्रो हेमले चाहिँ भन्ने गर्छ होइन, मलाई साँच्ची मरेपछि पनि कसैले आएर माइक्रोफोन दियो भने एकचोटि चाहिँ जुरुक्क उठ्छु जस्तो हुन्छ अरे होइन, तर त्यस्तो चाहिँ अलिक नभइहाल्ला कि जस्तो छ मलाई गरेर होइन।
हो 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 एकदम ठुलो आवाज छ है, एकदम बुलन्द आवाजमा तपाईँको आवाज सुनेपछि त मान्छे खङ्ग्रङ्ग नै हुन्थ्यो होला एकछिन।
के छैन बा, नर्स नर्स मलाई एकचोटि सुई लगाइदिनु न, एकचोटि के छ नेपाल भन्छु भनेर होइन, नर्स प्लिज भन्दै के होला जस्तो छ यहाँनिर।
अहिले शेरबहादुर देउवा फेरि निस्केला है, त्यस्तै आवाज आयो।
ओ म कहाँबाट पुगेँ भनेर क्या, म शेरबहादुर देउवा होइन,
अरे
हुनै सक्दैन म। वेल ऋतुजी केही छैन, त्यो दिन आउँदैन, तपाईँ पिर नगर्नुहोस् है, तपाईँ पिरै नगरिकन बस्नुहोस्।
हजुर अरे
ल ऋतुजी भन्नुहोस्, आज कुन गीत सुन्नुहुन्छ तपाईँ?
मलाई तपाईँकै रोजाइमा बजाइदिनु, पुरानो गीत बजाइदिनु।
मेरै रोजाइमा पुरानो। हस् ओके, पुरानो गीत रोज्देऊ DJ Deepak.
हजुर
Searching searching searching. Okay ऋतुजी, हुल्का हुल पाँचजनालाई ड्याङ्गी ड्याङ सुनाइदिनुहोस्।
हजुर हजुर। तपाईँले मेरो कमेन्ट पढ्नु हुँदैन भनेर मैले डायल पनि गरेको, ठिक्क फोन पनि लाग्यो।
कम अन बहिनी, यहाँनिर होइन कमेन्ट त म यहाँ अब ऱ्यान्डमली लिएर आउँछु, म खोजिरहेको आउँछु।
थाहा छ मलाई, थाहा छ।
यो चाहिँ ऋतुको कमेन्ट हो, यो चाहिँ म पढ्दिनँ भनेर चाहिँ म बस्दिनँ कहिले पनि।
अनि आज बर्थडे मनाउने हाम्रो गीता कटवाल छ है, उसलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
ल
त्यसपछि आर्यन अर्पण हुनुहुन्छ दुबईमा, सुन्दै हुनुहुन्छ होला, उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। साथै पुत्रीलाई पनि भएको छ है, तुलासा दिदी र आर्यन अर्पण दुवैजनालाई एकदम शुभकामना दिन चाहन्छु।
मिस बन्जारो अब मदर बन्जारो हुनुभएछ।
अनि तपाईँ मिस बन्जारो भन्नुहुन्छ, मिसेस भइसकेको धेरै भयो, मिसेस भन्नुहोस् अब चाहिँ, मिसलाई हटाएर मिसेस।
नो, अब त उहाँको प्रमोसन भयो, उहाँ मिसेस नो, मिसबाट उहाँ मिसेस नागेर उहाँ मदर बन्जारो हुनुभयो आजदेखि।
तपाईँले हो एकदम मिसबाट मिसेस भइसक्नु भयो। तपाईँलाई म कति
Where is mother Banjaro?
हजुर। अनि त्यसपछि हिजो बर्थडे विस गर्न पाएन क्रिस्टिना तिमसिनालाई, उसलाई चाहिँ बिलेटेड बर्थडे।
Oops.
अनि देश विदेशबाट अनलाइनबाट जो जसले सुन्दै हुनुहुन्छ प्रोग्राम, मलाई ऋतु सुब्बा भनेर चिन्नुहुन्छ, माया गर्नुहुन्छ, सम्पूर्णलाई कान्तिपुर होल युनिटलाई भन्दै बिदा हुन चाहन्छु। Bye bye.
Thank you, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो ऋतु सुब्बाज्यू, अल the way from Bhedetar. र अहिलेको लागि पुनः समय भएको छ अर्को एउटा छोटो कमर्सियल ब्रेक लिने। कमर्सियल ब्रेकपछि वेल डिजे दिपकको रोजाइमा पर्न सफल यो गीत हामीहरू राख्नेछौँ in the name of Ritu Subba. के कसो? Yes, alright, for now let's take a break. We'll be back. Stay tuned. कार्यक्रम के छ नेपाल बुधबारको बसाइ on the airwaves of Radio Kantipur, Radio राष्ट्रको। र अहिले हट सिटमा आएका छन् DJ digital Krishna all the way from Gulmi. Yes, र करिब करिब 3 बज्नुभन्दा हामीहरू 5-7 मिनट अगाडिसम्म साथसाथै रहनेछौँ। 55 41 906 हाम्रो टेलिफोन नम्बर, फोन गर्न सक्नुहुनेछ र फेसबुक पेजमा पनि तपाईँले कमेन्ट्सहरू पठाउन सक्नुहुनेछ। ऱ्यान्डम अर्डरमा लिइ नै रहेको छु केही कमेन्ट्सहरू यहाँनिर। अहिलेको लागि भने टेलिफोन लाइनमा कोही आउनु भएको छ क्या? DJ digital Krishna, please pass it on. Hello, नमस्कार।
नमस्ते दादा।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म आयुष सिग्देल खोटाङदेखि।
आयुष सिग्देल। के छ आयुष भाइ खबर?
मेरो खबर एकदम ठिकै छ।
एकदमै ठिकै छ। अनि खोटाङको कुन ठाउँबाट हो अहिले?
हजुर। खोटाङको यो चिसापानी।
चिसापानीबाट हो।
हजुर।
जाडो महिनामा त चिसापानीको पानी त झन् चिसो हुन्छ होला नि त ब्रदर,
यता त त्यस्तो धेरै त जाडो छैन नि दादा, यता त ठिक ठिकै छ, ठिक ठिकै छ, त्यति धेरै चाहिँ छैन।
हो? गजब गजब। कमसेकम कोही त भेटियो यहाँ जाडो महिनामा त्यति साह्रो जाडो छैन भन्ने मान्छे होइन?
त्यस्तो धेरै चाहिँ छैन, जाडो त जाडै छ, त्यही पनि त्यति धेरै चाहिँ छैन।
अनि यस्तो भेराइटीको मान्छे पनि चाहियो हो कि हामीलाई, म नै ग्लाइडर चढेर होइन त।
हजुर।
अनि के चल्दैछ आयुषजी हिजो आज?
केही चलेको छैन, त्यस्तै घरतिर अब कामहरू छ, त्यस्तै चल्दैछ।
घरतिरको कामले त कहिले छोड्दैन नि सर, के चल्नु, त्यो त कहिले रोकिँदै रोकिँदैन नि होइन?
हजुर। खेतबारीको काम त्यस्तै त्यस्तै चलिराखेको छ।
अहिले केमा व्यस्त हो त खेतबारीतिर?
अहिले खर काट्ने काममा व्यस्त, अनि त्यहाँदेखि अब तोरी पाक्न आँट्यो, तोरीहरू खेल्नुपर्छ, त्यस्तै छ।
कामको चटारोले कहिले छोड्ने भएन है।
हजुर हजुर।
खर काट्यो, त्यसपछि तोरी पाक्यो होइन, त्यहाँबाट हुँदा हुँदै अब तपाईँहरूकोतिर के लगाउनुहुन्छ तोरीपछि?
गहुँ अनि यो गहुँहरू पनि पाक्न आँटेको छ, अनि मकै छर्नु, अनि त्यहाँदेखि मकै छर्नुपर्छ।
ओहो है,
कामै काम, कामले त कहिले पनि छोड्दैन।
कहिले पनि छोड्दैन है।
हजुर हजुर।
र एक हिसाबले भने किसानहरूलाई यो कामले छोड्नु पनि हुँदैन। केही गरी किसानहरूलाई यो कामले छोडिदियो भने नि, जो पसलमा गएर मलाई 2 किलो दिनुहोस् न, मलाई 15 किलो त्यो चामल दिनुहोस् न, पिठो दिनुहोस् न भन्नेहरूको कहाँबाट बुझो लगाउनु त मुखमा,
हजुर हजुरले अब हजुर हजुर, यो चाहिँ एकदम ठिक कुरा गर्नुभयो हजुरले।
होइन? म त्यही भएर त बारम्बार भन्ने गर्छु नि, डक्टर, इन्जिनियर, वकिल, पाइलट होइन, हामीहरूलाई जिन्दगीमा कतिचोटि चाहिएला र, तर किसानहरू भनेको यस्ता हुन् कि हामीहरूलाई दिनमा 3 चोटि अनिवार्य चाहिन्छ है।
हजुर हजुर। हजुर हजुर हजुर।
त्यही भएर पेसा रोज्दाखेरि पनि यसो अहिले चाहिँ त्यतातिर पनि सोच्ने हो कि जस्तो लाग्छ। साँच्चीकै महत्त्वपूर्ण कुनै पेसा रोज्ने हो भने कृषकको जस्तो महत्त्वपूर्ण पेसा अरूको छैन होला।
हजुर, अब हामीले काम नगरिकन त अब ठुल्ठुलो मान्छेले खानै पाउनुहुन्न अब।
ठुलो न सानो न मजेउला ब्रदर, कसैले खानु पाउँदैन
सबैले भन्नु पर्यो।
होइन? अनि खाएर जिउँदो रहेन बिरामी हो, डक्टर चाहियो होइन?
हजुर
जिउँदो रहेन लाज लाग्छ, कपडा चाहियो, जिउँदो रहेन शिक्षित हुनु पर्यो होइन त?
हजुर हजुर
त्यहाँबाट सुरु गरौँ न ब्रदर, त्यहाँबाट है।
हजुर।
वेल thank you, धेरै धेरै धन्यवाद छ Ayush Sigdel bro, all the way from Chisapani Khotang. ल भन्नुहोस्, आज तपाईँलाई कुन गीत सुनाउ त?
मलाई यो अहिले 2 बजेपछि लास्टमा बजेको गीत नि हो, त्यो एकदमै राम्रो लागिरहेछ, त्यो बजाइदिनु न।
2 बजेपछि लास्टमा बजेको सुगम पोखरेलको यो गीत अवस्था गइ नै सकेको छ होइन?
त्योभन्दा अगाडिको।
त्योभन्दा अगाडिको सुमन गिरीको आवाजमा रहेको तनाव हो, यमन सुवेदीको शब्द अनि सङ्गीत चण्डी प्रसाद काफ्लेको।
हो यो एकदम। यही गीत रोज्छु भनेर अघिदेखि डायल गर्दै थिएँ, लाग्यो लास्टमा भए पनि धेरै
फोन नलाग्ला कि भन्ने तनाव भइरहेको थियो होला होइन त?
अलिक बिजी नै थिएँ क्या म, यहाँ के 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 गर्दै थिएँ, गोठतिर यसो बस्तुलाई पानीहरू पनि दिँदै थिएँ, अनि त्यहाँदेखि अनि अहिले भर्खर यहाँ घरमा आएर अनि डायल गर्न थालेको।
गजब ब्रदर गजब, मल्टिटास्किङ भन्छ नि यसलाई। उता वस्तुलाई पानी पनि दिने भ्याउँदैछ, घर व्यवहारको काम पनि भ्याउँदैछ, यता रेडियोमा पनि फोन लाउनु। This is Ayush Sigdel, I so like you bro, I so like you. ल उल्का उल पाँचजनालाई ड्याङ कि ड्याङ सुनाइदिइहालौँ यो गीत।
फर्स्ट अफ अल तपाईँ अनि अगाडि हुने दिपक दादालाई अब बज्ने गीत सुनेर एकदम मजाले इन्जोय गर्नु होला भन्छु। अनि त्यहाँदेखि एक दुईजना साथीहरू सम्झिनु पर्दा यता भोजपुरतिर एकदमै प्यारो साथी हुनुहुन्छ एक्सन विराज राई, उहाँलाई धेरै सम्झेको छु भन्छु। अनि सुरज बराल, अनि मेरो दिदी शारदा आचार्य, डिका आचार्य, अनि गोमा पोखरेल र मलाई चिन्ने सम्पूर्ण साथीहरूलाई कसैलाई पनि बिर्सेको छैन भन्दै ओके भाइ भाइ।
ओके thank you, धेरै धेरै धन्यवाद छ Ayush Sigdel, all the way from Chisapani Khotang. र अहिलेको लागि समय भएको छ एउटा छोटो कमर्सियल ब्रेक लिने। कमर्सियल ब्रेकपछि हाम्रो आयुषजीको रोजाइमा परेको यो गीत राख्नेछौँ, तनाव हो। सुन्दै गर्नुहोस् रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। वेल यो कमर्सियल ब्रेक सँगसँगै कार्यक्रम किस नेपाल बुधबारको बसाइको यो साताको बसाइबाट पनि बिदा मागेर जाने समय भएको छ। हामीहरूको अन्तिम भेटघाट पक्कै पनि होइन आजको लागि, पुनः भेटघाट हुनेछ कार्यक्रम I love it I hate इटमा म आउनेछु भूमिकाको साथमा 8 बजेको कान्तिपुर डायरीपछि। त्यसपछि फेरि राति हाम्रो भेट हुनेछ आजदेखि अर्को आसामको यात्रामा 11 to 12 Live on the airwaves of Radio Kantipur, Radio राष्ट्रको। र अहिलेको लागि भनेदेखि ब्याकग्राउन्डमा बजेको यो गीत छोड्दै कार्यक्रम किस नेपाल बुधबारको बसाइबाट म प्रज्वलले बिदा मागेर जाने समय भएको छ। Thank you very much DJ Digital Krishna all the way from Gulmi. र अर्को भेटघाट नहुन्जेलसम्मको लागि भनेदेखि मेहनत जारी राख्नुहोस्। जय हो।